मलाई एकदमै मनपर्ने भजन अनि यो खण्डलाई म पुरै 12वटा पदहरू छ, म यो खण्डलाई पुरै खण्डलाई पढ्नेछु। भजन सङ्ग्रह 30 को 1 देखि 12 पदसम्म छ, म पढ्नेछु। तपाईँले पाउनुभएको छ भन्ने आशा राख्छु। स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। शीर्षकमा दिएको छ मृत्युबाट छुटकारा पाएकोमा धन्यवादको गीत, मन्दिर समर्पणको निम्ति दाउदको भजन। लेखिएको छ यसरी: हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाहमा आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिले डर्ने छैन। मैले भने, हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरो पहाडलाई सुदृढ पार्नुभयो, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो म दुखित भएँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारे, परमप्रभुमा नै दयाको निम्ति पुकारे। म मृतलोकमा गएँ भने मेरो नाममा के लाभ हुन्छ र? मेरो नाशमा के लाभ हुन्छ र? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र ममाथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनु भयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउँछु। आमेन। हामी चुप लाग्ने छैनौँ। आज यहाँ के लेखेको छ? मेरो मन, म चुप लाग्ने छैन, चुप नलागोस् आज अनि सदा सर्वदा, पुस्तादेखि पुस्तासम्म उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि हामी उहाँलाई धन्यवाद दिनेछौँ। उहाँले हाम्रो आँसुलाई हाँसोमा परिणत गर्नुभएको छ। उहाँले हाम्रो दुःखलाई सुखमा उहाँले परिणत गर्नुभएको छ। उहाँले हाम्रो विलापलाई नाचमा परिवर्तन गर्नुभएको छ। अनि उनै परमेश्वरलाई हामी किन धन्यवाद नदिने? उहाँले हाम्रो लागि दुःख सहनुभएको छ ताकि हामी आनन्दमा जिउन सकौँ भनेर। आमेन। यसकारण हामी प्रभुलाई धन्यवाद दिनेछौँ अनि स्तुति प्रशंसामा जानेछौँ। अनि आजको स्तुति प्रशंसामा हामीलाई लिड गर्नुहुनेछ हाम्रो कोयरको बहिनी एलिसिबा तामाङ हुनुहुन्छ। हामी उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि मलाई समय दिनुहुने हाम्रो दाइलाई पनि प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि मण्डली परिवार सम्पूर्णमा जय मसीह। आउनुहोस्, आराधनामा जानुभन्दा अगाडि हामी सुरुमा हामी आफूले आफूलाई तयार गर्नेछौँ अनि हाम्रो आँखाहरूलाई एकछिन हामी बन्द गर्नेछौँ अनि प्रभुसँग जोड्न नसक्ने कुराहरूलाई, जुन पनि बाधाहरूलाई हामी प्रभुको हातमा एकछिन राख्नेछौँ। हालेलुया। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर प्रभु, हामी तपाईँको शरणमा यस समयमा आउँदै गर्दाखेरि प्रभु, हामी तपाईँको हातमा हामी सम्पूर्णलाई राख्दछौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Jesus, for your mercy.
अनि परमेश्वर, तपाईँदेखि टाढा गराउने कुराहरूलाई म तपाईँको हातमा राख्दछु। आज तपाईँ प्रत्येकलाई तपाईँ परमेश्वरको अभिषेकले भर्नुभएको होस्, तपाईँको उपस्थितिले सम्पूर्णलाई ढाक्नु भएको होस् प्रभु। साँच्चै हाम्रो जति पनि अवस्था अनि परिस्थितिहरूलाई, हाम्रो चिन्ता अनि फिक्रीका कुराहरूलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मा, हामी प्रत्येकलाई स्वतन्त्र पार्नुहोस्, किनकि सबै कुरालाई हामी सँगै लिएर तपाईँको महिमा हामी गर्न सक्दैनौँ प्रभु। पवित्र आत्मा, हामी प्रत्येकलाई प्रभुको चरणमा लिएर जानुहोस्, प्रभुको महिमा गर्नलाई हामीलाई स्वतन्त्र पार्नुहोस्। धन्यवाद पवित्र आत्मा, हामी प्रत्येकलाई सहायता दिनुभएको होस्। धन्यवाद, सबै कुराको लागि धन्यवाद दिँदछु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी सबैजना कोरस नम्बर 252लाई गाउँदै अनि प्रभुको नामलाई उचाल्नेछौँ। यहाँ वचनले पनि भन्दछ, हे परमप्रभु, म तपाईँको महानताको स्तुति गाउनेछु। हालेलुया। हामी धन्यवाद को हृदयहरूलाई लिएर प्रभुको नामलाई हामी उचाल्नेछौँ। हामी कोही पनि चुप रहने छैनौँ। जब पनि हामी प्रभुको लागि केही गर्छौँ अनि प्रभुले उहाँको आनन्दले हामीलाई भर्नुहुनेछ। आमेन। आउनुहोस्, हामी यो कोरसलाई हामी गाउनेछौँ।
परमेश्वर, तपाईँ बढ्नुहोस् हाम्रो जीवनमा। जब तपाईँ बढ्नुहुन्छ साँच्चै नै अचम्मको परिवर्तन आउँदछ, किनभने प्रभु तपाईँ बढ्नुमा असल छ, हामी घट्नुमा। तपाईँ हाम्रो मण्डलीमा तपाईँ बढ्नुहोस् येशू। हामी शिर झुकाउँदै तपाईँको सम्मुख आउँदछौँ। ओ रबस्या, तपाईँलाई दिन हामीसँग केही पनि छैन।
तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। आज त्यो स्वर्ग वैभवलाई त्यागेर हामी जस्तोको लागि संसारमा आउनुभयो। प्रभु, तपाईँ कति महान हुनुहुन्छ परमेश्वर। आज मेरो लागि, आज हाम्रो लागि प्रभु, तपाईँले त्यो कुरोको चोट, त्यो कतिको दुःख अनि कुटाइ तपाईँले सहनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँलाई दिन सक्ने केही पनि छैन प्रभु। हामी हृदयको भक्ति तपाईँलाई चढाउँदछौँ परमेश्वर। तपाईँ हाम्रो आराधनामा तपाईँ उचालिनुहोस् परमेश्वर। तपाईँ कति असल परमेश्वर, हामीलाई त्यो हिलोबाट, हामीलाई त्यो अन्धकारबाट छुटकारा दिनुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। परमेश्वर, तपाईँ अति उच्चमा विराजमान हुनुहुने प्रभु, सबै आदरको योग्य प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद।
Risekerendere
तपाईँ परमेश्वर हाम्रो किल्ला, हाम्रो चट्टान, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ।
Resekerendere korobashondo.
तपाईँ हाम्रो जिउने कारण, तपाईँ हामीलाई शान्तिमा राख्नुहुने परमेश्वर, हामीलाई तपाईँको आनन्दले भर्नुहुने प्रभु, तपाईँको नामलाई म धन्यवाद दिँदछौँ।
Rosso korolo baba shanda harabas. Resendere karabashondo horobas. O rabasekerendere karabashondo.
प्रभु, तपाईँको नामलाई हामी उचाल्दछौँ प्रभु।
Rosso hondoro korolo baba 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 shondo.
तपाईँ उचालिने योग्यको हुनुहुन्छ प्रभु।
Rira baba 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 shondo rolo bo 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 bo.
तपाईँ सबै पनि तपाईँ महान हुनुहुन्छ प्रभु।
Rosso korondo rolo bo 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 bo.
तपाईँ परमेश्वरको नामलाई हामी उचाल्दछौँ प्रभु।
Re ba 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 ba. Risa karanda koroba.
तपाईँ परमेश्वरलाई धन्यवाद, सबै कुराको लागि हामी धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया।
Risa karabasho.
प्रभु, कतिपय अवस्थाहरू, कतिपय परिस्थितिहरूबाट हामी प्रभुदेखि टाढा भइरहेका छौँ।
Risa Rosso korolo bo ba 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 shanda harabasta.
हामी आफ्नै अवस्था अनि परिस्थितिदेखि प्रभुदेखि हामी धेरै टाढा गइरहेको हुन्छ।
Rese kerende re karabashondo horobasta. Risa.
साँच्चै नै हामी कतिपय साँच्चै हाम्रो जीवनको अवस्था अनि परिस्थितिहरूदेखि प्रभुदेखि धेरै टाढा गइरहेको अवस्थाहरूमा साँच्चै नै हामी सोच्ने गर्छौँ, मलाई त प्रभुले प्रेम गर्दैन भनिकन हामी भन्ने गर्छौँ। मैले यो गल्तीहरू गरेकी छु भनिकन हामी भनी पठाउँछौँ अनि प्रभुदेखि हामी धेरै टाढा जान्छौँ। तर प्रभुको वचनले हामीलाई यो भन्दछ, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेकी छु, मैले तँलाई दया गरी खिचेको छु, म तँलाई फेरि निर्माण गर्नेछु अनि बनाउनेछु। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, हामीलाई बनाउनुहुने परमेश्वर, हामीलाई निर्माण गर्नुहुने परमेश्वर। हाम्रो परमेश्वर हामीलाई बनाउनुहुने परमेश्वर, हामीलाई निर्माण गर्नुहुने परमेश्वर। हामी जस्तो अवस्था अनि परिस्थितिमा भए पनि हामीलाई प्रेम गर्नुहुने हाम्रो परमेश्वरलाई यो समयमा हाम्रो शब्दहरूबाट हामी उहाँको नाउँलाई उचाल्नेछौँ। तपाईँको पाउदानमा आउने योग्यको त छैन प्रभु, तर पनि तपाईँको पाउदानमा आइकन तपाईँको नाउँलाई हामी यो समयमा हामी मण्डली परिवार तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ प्रभु। तपाईँको यो पृथ्वी हो, तपाईँको पाउदानमा बसिकन तपाईँको नाउँलाई हामी उचाल्छौँ प्रभु। तपाईँ हाम्रो शब्द अनि हाम्रो हृदयको तपाईँ उचालिनुहोस् प्रभु।
प्रभु तपाईँलाई धन्यवाद, सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीसँग तपाईँलाई चढाउने केही पनि छैन प्रभु। हामी हृदयको भक्ति तपाईँलाई हामी चढाउँदछौँ यो समयमा। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। अनि हामी विश्वास गर्छौँ प्रभु, तपाईँ हाम्रो बिचमा तपाईँ उचालिनु भएको छ भनिकन हामी विश्वास गर्दछौँ। धन्यवाद प्रभु, सबै महिमा आदर स्तुति तपाईँलाई भएको होस्। अनि बाँकी रहलाई समयलाई पनि तपाईँको हातमा राख्दछु येशू प्रभुको नाममा।